काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर दिगो व्यवस्थापन सम्भव भएको बताएका छन्। उनले दाउपेच राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह समेत गरेका छन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौं एक्लै नेपाल भनेर उभिनेछ। उनले चुनावअघि काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेको बताउँदै भनेका छन्, चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचन भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधि हेऱ्यौँ, नेपालका सयौँ मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तो समस्याबाट पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देखेका छौँ। आफ्नो योजना कार्यान्वयनतिर लाग्दा विभिन्न किसिमका अवरोध सिर्जना गरिदिने काम भएको उनको भनाइ छ। नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गरेको र सो कम्पनीलाई राज्यले संरक्षण गरेको उनको आरोप छ। उनले फेसबुकमा लामो स्ट्याटस लेखेका छन्, हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयनतिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ। फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्ग्यानिकलाई मल बनाउने काम पनि हुँदैछ। हामीले सही र दिगो समाधानका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्न पुग्यो। त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैरकानुनी रूपमा अर्बौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रहिरह्यो। यतिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा समेत उक्त कम्पनीबारे चर्चा भएको थियो। एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यकामा मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै मैले 1 नोभेम्बर 2023 मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौं एक्लै नेपाल भनेर उभिनेछ। उनले अगाडि लेख्छन्, हामी स्पष्ट छौँ, काठमाडौँको फोहोर दिगो समाधानको सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्डोल र बञ्चरे डाँडा लगायत स्थानका पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशको गौरव जोडिएको विषय हो। हामी समस्याको समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छ, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ। बालेनले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेखेका छन् र कमेन्ट हेर्ने हो भने सबैले बालेनको समर्थनमै कमेन्ट गरिरहेका छन्।